नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनको समाचारमा स्वागत छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मुख्य समाचार। 3 दशकको अवधिमा मेलम्चीका नाममा 40 अर्ब सकियो, पानी उपत्यकामा वितरण हुने अझै अनिश्चित। आफूहरू पार्टीभित्रको गुटबन्दी र अन्तर्विरोधमा हराएको माओवादी अध्यक्षको भनाई, पार्टी र नेतृत्व निर्माणमा परम्परागत मान्यताबाट बाहिर आउन नसकेको जिकिर। साताको चौथो दिन नेप्से परिसूचक 30.29 अङ्कले घट्यो, गुमाउनेमा सबैभन्दा बढी निर्जीवन बीमा कम्पनी। इथियोपियामा खडेरीका कारण लाखौं नागरिक विस्थापित, 15 लाख बढी पशु चौपाया मरे। र एन्फाद्वारा थाइल्यान्डमा हुने मैत्रीपूर्ण खेलका लागि प्रारम्भिक खेलाडीको सूची सार्वजनिक, बन्द प्रशिक्षणमा 25 खेलाडीलाई बोलाइयो। सुरु गरौं मेलम्ची आयोजना अझै अस्तव्यस्त सम्बन्धी समाचारबाट। सुखायाम सुरु भएपछि काठमाडौँ उपत्यकामा खानेपानीको अभाव चर्किन्छ। यही अभाव टार्न अरबौं रुपैयाँ खर्च गरेर अघि बढाइएको मेलम्ची खोलाको पानी काठमाडौँ ल्याउने आयोजना अझै अस्तव्यस्त छ। गएको वर्ष केही साता मेलम्चीको पानी काठमाडौँको वितरण प्रणालीमा जोडिएको पनि हो, तर गत असार 1 गते आएको बाढीले 3 दशकदेखिको उपत्यकावासीको सपना तहस नहस बनाएपछि यो आयोजना पुनः समस्याग्रस्त बनेको हो। एक रिपोर्ट।
मेलम्ची खानेपानी आयोजना 2046 सालको राजनैतिक परिवर्तनपछि सुरु भएको सबैभन्दा ठूलो बहुवर्षीय आयोजना हो, जसका लागि नेपाल सरकार तथा दात्री निकायको ऋण र अनुदान सहित 37 अर्ब भन्दा बढी सिद्धिसकेको छ। मेलम्ची खोलाको पानी आर्थिक, सामाजिक तथा प्राविधिक दृष्टिकोणबाट उपयुक्त देखिएपछि 3 दशक अघि काठमाडौँ ल्याएर वितरण गर्ने गुरुयोजना बनेको थियो। सोही आधारमा तत्कालीन निर्वाचित सरकारले मेलम्ची खानेपानी आयोजना निर्माणको काम अघि सारेको हो। त्यही राष्ट्रिय गौरवको आयोजना मेलम्चीले अहिले झण्डै 40 अर्ब सिद्ध्याइसकेको छ। विक्रमसम्म 2029 सालमै खानेपानी आपूर्तिका लागि सम्भाव्य स्रोत पहिचानका क्रममा मेलम्ची खोलालाई तत्कालीन सरकारले प्राथमिकतामा राखेको थियो, जुन खोलाको पानी 2049 सालमा काठमाडौँ ल्याउने निर्णय भयो र यसमा याङ्री र लोर्के खोला समेत जोडियो। तर दैनिक कुल 51 करोड लिटर पानी ल्याउन सकिने मेलम्ची आयोजना अहिले आर्थिक रूपमा सेतो हात्ती ठहरिएको छ। पानी कहिले आउँछ अत्तो पत्तो छैन। मेलम्चीको पानी 2077 साल फागुन 22 गते पहिलो पटक सुन्दरी जलको वितरण केन्द्रमा आइपुगेको थियो। लगत्तै सरकारले चैत 15 पछि मेलम्चीको पानी परीक्षण वितरण स्वरूप उपत्यकावासीको धारामा पठाउन पनि थाल्यो। चैत 20 गते राष्ट्रपति विद्यादेवी भण्डारीबाट मेलम्ची आयोजनाको उद्घाटन पनि भयो। लामो अवरोध चिर्दै मेलम्चीको पानी काठमाडौँको वितरण प्रणालीमा जोडिएको 2 महिनामै मेलम्चीको मुहान क्षेत्र भीषण बाढीको चपेटामा पर्यो। मेलम्ची क्षेत्रमा गएको बाढी र पहिरोले मुहान क्षेत्रका अधिकांश संरचना तहस नहस पारेपछि यसको निर्माण लागत कम्तीमा 2 अर्ब थपिएको छ। यता आयोजना अन्तर्गत काठमाडौँ उपत्यकाभित्रको वितरण प्रणाली र ठूला ट्याङ्की निर्माणको काम पनि अझै सकिएको छैन।
समग्रमा भन्दाखेरि हाम्रो अहिले कन्ट्र्याक्टहरू चाहिँ कुनै अन्तिम अवस्थामा छन् भने कुनै सुरुवाती चरणमा छन्। पहिलो चरणमा हामीले गरेका कन्ट्र्याक्टहरू करिब करिब तिन किसिमका छन्। एउटा चाहिँ खानेपानी ट्याङ्कीको निर्माण कार्यहरू, त्यस्ता ठुला पाइपलाइनका बिडिएस लाइनहरू र त्यसपछिका अर्का किसिमका भनेको घर घरसम्म जानको लागि प्राइमरी, सेकेन्डरी, टर्सियरी लाइनहरूको कामहरू भइरहेको अवस्था हो।
मेलम्ची आयोजनाको मुहान क्षेत्रमा थुप्रिएको नदीजन्य पदार्थ हटाउने र अस्थायी रूपमा पानी सुरुङमा पठाउने प्रयत्न त गरेको छ, तर दिगो रूपमा मेलम्चीको पानी कहिले जोडिन्छ भन्ने अत्तो पत्तो छैन।
अब यो करिब करिब सम्पन्न हुने अवस्थामा आइपुगेको मेलम्ची खानेपानी आयोजनामा 78 असार 1 गते जुन अकल्पनीय परिमाणको बाढी आयो, यसले चाहिँ आयोजनाको हेडबक्स क्षेत्र चाहिँ पुरै क्षतिग्रस्त भएको छ हैन। र यो हेडबक्स क्षेत्र अहिले नदीजन्य पदार्थले पुरेको अवस्थामा छ र हामीले चाहिँ अस्थायी रूपमा काठमाडौँ उपत्यकामा पानी ल्याउन सकिन्छ कि भन्ने हिसाबले चाहिँ अहिले नदीजन्य पदार्थको सफाइको काम गरिरहेका छौँ।
अहिले काठमाडौँ उपत्यकामा 1687 साना ठूला पाइप ओछ्याइएका छन्। त्यस्तै करिब 9000 धारा जडान गरिनेछ। यसबाहेक नयाँ संरचना परीक्षण नहुँदासम्म पुरानै वितरण प्रणालीमा पानी जोडिनेछ। तर मुहान क्षेत्रको भूबनोट र आयोजना सञ्चालन पछिको दिगोपनबारे भने अहिले पनि अध्ययन चलिरहेकाले थप 25 अर्ब लागत अनुमान गरिएको याङ्री र लोर्के आयोजनाको भविष्य समेत अनिश्चित भएको छ।
अब पालो बेलाको बोली। मेलम्ची आयोजनाको नाम सुन्दा सुन्दा अहिलेको पुस्ताको कान नै टट्टाइसकेको छ, किनकि यो आयोजनाले एक वर्ष होइन 30 वर्ष बिताएको छ। तर मेलम्चीको पानी दीर्घकालीन रूपमा कहिले काठमाडौँवासीको धारोमा झर्छ भन्ने निश्चित छैन। अहिले फेरि सरकारले आगामी चैतभित्र पानी उपत्यकामा ल्याएर वितरण गर्ने घोषणा गरिरहेको छ। यसै सन्दर्भमा हामीले सर्वसाधारणलाई चैतमा मेलम्चीको पानी काठमाडौँमा आउने कुरामा कतिको विश्वास लागेको छ भनेर सोधेका थियौँ। हेरौँ सर्वसाधारणको भनाई उहाँहरूकै शैलीमा।
अब यो चैतको अन्तिमसम्म ल्याउँछु भनेको छ। अब यो ल्याउने सम्भावना चाहिँ मैले देख्दिनँ, किनभने 40औँ वर्ष भयो होइन। 40औँ वर्ष पछाडि अब बन्ला र आउला भन्ने अलिअलि आशा हुँदा हुँदै पनि अब चाहिँ ठेकेदार भनौँ, मन्त्री भनौँ, आफ्नो पदको दुरुपयोग गरेर अब चाहिँ अब केपी ओलीको पालामा त झन् अब कोठामा बसेर अब आइहाल्यो, अहिले ल्याइहालेँ, घर घर आइसक्यो भने अब कोठामा बसेर स्विच थिचे, स्विच थिचेर विकास पनि हुँदैन, ल्याउँदैन ल्याइँदैन। नेताको कल्चर ढाँट्ने भन्दा अरू केही पनि देखिएन। चैतभित्र चाहिँ सम्भव छैन। अब यसको आफ्नै प्रक्रियामा अब कहिले कसको के स्वार्थ मिल्छ त्यस पछाडि आउला।
अहिलेको परिप्रेक्ष्यमा मलाई लाग्छ सकेसम्म त्यो समयमा आउँदैन होला। यो जनतालाई एउटा झुक्क्याउने योजना मात्रै हो, किनभने उनीहरूले काम गरिसकेपछि रिजल्ट निकालिसकेपछि अनि मात्रै जनतालाई जानकारी दिनुपर्ने हो। अब आउँछ भनेर चाहिँ एउटा चुनावी नारालाई मात्रै गर्यो भने त्यसले चाहिँ जनताहरूप्रति सधैँ निष्ठावान हुँदैनन् जनताहरू। त्यसकारण चाहिँ मलाई लाग्छ कि सकेसम्म त्यो मितिभित्रमा आउन सक्दैन।
त्यो सम्भावना देखिँदैन, किन भन्दा यहाँ नेपालको सरकार, नेपालको दल चाहिँ बाहिर एउटा कुरो बोल्ने, भित्र काम अर्को गर्ने। यो चाहिँ जनताको आवश्यकता हो, ल्याउनुपर्छ भन्ने उनीहरूको भावना जाग्दैन। किनभने आफ्नो कुर्सी मात्रै कताबाट खुस्किन्छ भनेर हेर्ने ठाउँ हो, आउन सक्ने सम्भावना देख्दिनँ।
मलाई त लाग्छ यो 25 वर्षदेखिको योजना अहिलेसम्म तयार भएन। अब यो एक महिनाभित्रमा के होला र? यो हुने सम्भवै देख्दिनँ। यो सब कमाइ भाँडो हो यिनीहरूको। अब यो पनि लान्छ, फेरि 1-2 वर्ष अझ लान्छ।
खै मलाई त आउँछ जस्तो लाग्दैन, किनभने यो योजना खालि कमिसनै कमिसनको खेलमा भयो। त्यो कारणले अब मलाई आउँछ जस्तो, तत्काल आउला जस्तो लाग्दैन मलाई।
30औँ वर्षसम्म नभएको प्रोजेक्ट है, अब अहिले नै बन्छ भन्ने चाहिँ हामीले कल्पना नगर्दा ठिक होला जस्तो लाग्छ।
चैतमै आउन सक्ने सम्भावना त म देख्दिनँ, किनभने अब काम कतिको द्रुत गतिमा भइराखेको छ होइन। अब हाम्रो नेपालको काम गराइ चाहिँ त्यस्तै हो भने त सम्भव छैन। अब रात दिन लगाएर मेहनत गरेर काम गरेको छ भने त सम्भवै होला।
समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौँ। अब बाँकी समाचार। सभामुख अग्निप्रसाद सापकोटा र फ्रान्स नेपाल संसदीय मैत्री समूहका अध्यक्ष भेरोनिक रिटन नेतृत्वको प्रतिनिधि मण्डलबीच शिष्टाचार भेटवार्ता भएको छ। बुधबार सिंहदरबार स्थित आफ्नै कार्यकक्षमा सभामुख सापकोटाले अध्यक्ष रिटन नेतृत्वको प्रतिनिधि मण्डलसँग शिष्टाचार भेटवार्ता गर्नुभएको हो। भेटमा उहाँले दुई मुलुक बीचको कूटनीतिक सम्बन्ध अझै सुमधुर भएर जाने विश्वास व्यक्त गर्नुभएको सभामुखको निजी सचिवालयले जनाएको छ। उता अध्यक्ष रिटनले दुई मुलुकबीचको विकास साझेदारीलाई अझ गतिका साथ अघि बढाउन आफूहरू अझै सक्रियताका साथ लागि पर्ने बताउनु भएको थियो। भेटवार्तामा दुवै मुलुकका संसदीय अभ्यास र त्यसका अनुभवबारे पनि छलफल गरिएको थियो।
संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सरकारले प्रेस स्वतन्त्रता कुण्ठित गर्ने काम गर्छ भन्ने कल्पना पनि नगर्न आग्रह गर्नुभएको छ। मन्त्री कार्कीले सामाजिक सञ्जाललाई नियमन गर्न लागे पनि प्रेस स्वतन्त्रता कुण्ठित गर्ने काम सरकारले नगर्ने प्रतिबद्धता गर्नुभएको हो। उहाँले युट्युब लगायत सामाजिक सञ्जालले आर्थिक क्रियाकलाप गर्ने हुँदा त्यसलाई नियमन मात्रै गर्न खोजेको स्पष्ट पार्नुभयो। यस्तै मन्त्री कार्कीले ज्येष्ठ पत्रकारलाई सम्मान स्वरूप मासिक भत्ता दिने व्यवस्था पनि गरेको जानकारी गराउनुभयो। सूचना विभागले दिने कार्ड अनलाइनबाट दिइने उहाँले बताउनुभयो। मन्त्रालयले राष्ट्रिय प्रसारण नियमावलीमा 11औं संशोधन गर्दै इन्टरनेटको माध्यमबाट हुने प्रसारणको नियमन गर्ने व्यवस्था समेत गरेको छ। संशोधित नियमावलीमा युट्युब र त्यस्तै प्रकृतिका अन्य प्रसारणहरूलाई कानुनी दायरामा ल्याइएको छ। यही नियमावलीलाई लिएर प्रेस स्वतन्त्रतालाई कुण्ठित गर्न खोजेको भन्दै सरकारको विरोध हुँदै आएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूहरू पार्टीभित्रको गुटबन्दी र अन्तर्विरोधमा नै हराएको बताउनु भएको छ। नेपाल उद्योग व्यवसायी महासंघको केन्द्रीय बैठकमा उहाँले देशमा अहिलेसम्म भएको ठूला परिवर्तनको वाहक भनेका माओवादी केन्द्र नै भए पनि पार्टीभित्रको गुटबन्दी र अन्तर्विरोधमा हराएको स्वीकार्नु भएको छ। उहाँले अहिलेसम्मको परिवर्तनको वाहक माओवादी नै भएको र जति गर्नुपर्ने थियो त्यो गर्न नसकेको उल्लेख गर्नुभयो। उहाँले पार्टी र नेतृत्व निर्माणमा परम्परागत मान्यताबाट बाहिर आउन नसकेको समेत स्वीकार गर्नुभयो। अध्यक्ष प्रचण्डले अहिलेसम्म भएका उपलब्धिलाई उल्टाउने प्रयास भइरहेको बताउँदै त्यसबारे सचेत हुन आग्रह समेत गर्नुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफूहरूले पहल नगरेको भए एमसीसी सम्झौता संसदबाट जस्ताको तस्तै पास हुने दावी गर्नुभएको छ। पार्टीको केन्द्रीय कमिटी बैठकमा एमसीसी बारे लिखित दस्तावेज प्रस्तुत गर्दै अध्यक्ष नेपालले यस्तो बताउनु भएको हो। उहाँले आफूहरूले नै एमसीसी भित्रका राष्ट्रिय हित विपरीतका प्रावधानहरू बुँदागत रूपमा उजागर गर्न सकेको जिकिर पनि गर्नुभयो। अध्यक्ष नेपालले एमालेका अध्यक्ष केपी ओलीले आफ्नो सरकारका परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीलाई अमेरिका पठाएर उनी मार्फत नेपाललाई अमेरिकाद्वारा अघि सारिएको हिन्द प्रशान्त रणनीति आईपीएस को सदस्य राष्ट्रका रूपमा रहने घोषणा गर्न लगाएको र त्यसपछि परियोजना विवादित बन्न पुगेको उल्लेख गर्नुभयो। नेपाली कांग्रेस एमसीसीलाई जस्ताको तस्तै पारित गर्ने निर्णयमा पुग्नु र केपी ओलीको त्यसका लागि आफ्ना स्वार्थमा कांग्रेसलाई झुक्काएर सम्झौता पारित गराउने षड्यन्त्र गरिरहेको परिस्थितिमा हामीले उपयुक्त निर्णयमा पुग्ने बुद्धिमत्ता देखाउनै पर्ने बाध्यता आइलागेको नेपालले तर्क गर्नुभयो। उहाँले केपी ओलीको षड्यन्त्रलाई असफल बनाउँदै देशलाई दुर्घटनामा जानबाट रोक्न आफूहरू सफल भएको पनि प्रतिवेदनमा उल्लेख गर्नुभएको छ। अध्यक्ष नेपालले प्रतिवेदनमा आफ्नो पार्टी नै वर्तमान गठबन्धनको मूल सूत्रधार भएको बताउनुभयो। त्यसैले गठबन्धनलाई आगामी निर्वाचनमा तालमेल गर्दै निर्वाचनपछि पनि कायम गर्नुपर्ने उहाँको निष्कर्ष छ। नेपाली कांग्रेसले स्थानीय तह निर्वाचनलाई केन्द्रित गरेर एक महिने घर घर जाउँ कांग्रेस जिताउँ अभियान सञ्चालन गर्ने भएको छ। पार्टी केन्द्रीय कार्यालयमा प्रवक्ता प्रकाश शरण महतले फागुन 29 गतेदेखि चैत 29 गतेसम्म सो अभियान सञ्चालन गर्न लागि जानकारी गराउनु भएको हो। अभियानका क्रममा कांग्रेसले स्थानीय तह निर्वाचनमा सहभागी भई लोकतान्त्रिक अधिकार प्रयोग गर्न सम्पूर्ण मतदाताहरूलाई अपील गर्ने तथा कांग्रेसका नेता कार्यकर्ताहरूलाई एकताबद्ध बनाएर परिचालन गर्ने उहाँले बताउनुभयो। त्यस्तै सो अवधिमा हरेक काँधलाई भारी, हरेक हातलाई जिम्मेवारी भन्ने नाराका साथमा पार्टीको सबै संरचनालाई पूर्णता दिने भएको छ। कांग्रेसका उपसभापति पूर्णबहादुर खड्काले आसन्न स्थानीय तह निर्वाचनमा गठबन्धन गर्ने सम्बन्धमा अहिले कांग्रेसले कुनै निर्णय नगरेको बताउनुभयो। देशको परिस्थिति, गठबन्धन सरकारको भविष्य लगायतका तत्कालीन परिस्थितिको अध्ययन गरेर मात्रै गठबन्धनबारे सुविचारित निर्णय लिने उहाँले बताउनुभयो। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार।
जयनगर कुर्था रेलवे सेवा सरकारले चाहे तत्काल सञ्चालनमा ल्याउन सक्ने नेपाल रेलवे कम्पनीले बताएको छ। जयनगर कुर्था रेलवेको सम्पूर्ण संरचनाको तयारी पूरा भएर गत पुसमा नै रेल परीक्षण भइसकेको छ। यात्रु आवागमनको लागि भने रेल सञ्चालनमा आएको छैन। तर नेपाल रेलवे कम्पनी लिमिटेडका महाप्रबन्धक निरञ्जन झाले रेलवे सञ्चालनको लागि सम्पूर्ण तयारी पूरा भएकाले सरकारले चाहे तत्काल रेल सञ्चालन गर्न सक्ने बताउनु भएको छ। उहाँले रेलवे सेवा सञ्चालन गर्ने विषयमा सरकार सकारात्मक रहेको जानकारी दिनुभयो। महाप्रबन्धक झाले रेलवे कम्पनीले रेल सञ्चालनको लागि भाडा निर्धारण तथा कानून समेत बनाइसकिएको बताउनुभयो। रेलवे सेवा अहिले सञ्चालनमा आउँछ भनेर उत्साहित रहेको भन्दै उहाँले रेलवे चल्न सुरु भएसँगै यात्रुलाई यातायातमा सहज बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने दावी गर्नुभयो।
सम्पूर्ण रूपमा इनोग्रेसन गरेर औपचारिक रूपमा यात्रु बोक्नका लागि हामीले सम्पूर्ण तयारी गरिसकेका छौँ। सरकारले चाहेको बखतमा हामी अब रेल चलाउन सक्छौँ।
रेल 2 वर्षअघि भारतीय रेलवे कम्पनी कर्पोरेसनसँग 84 करोड 65 लाखमा 2 सेट रेल खरिद गरेर नेपाल ल्याएको एक वर्ष बढी भएको छ। रेल खरिद गरेर एक वर्षपछि कुर्तासम्म ल्याएको रेलको गत पुसमा परीक्षण गरेर राखिएको छ। अहिले पनि रेल जनकपुरमै त्रिपालमुनि थन्किएर बसेको छ। रेल सेवा प्रधानमन्त्री शेरबहादुर देउवा र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त रूपमा उद्घाटन गर्ने तयारी भए पनि अहिलेसम्म उद्घाटनको मिति जुरेको छैन। भारतको जयनगरदेखि जनकपुरको कुर्थासम्म 35 किलोमिटर रेलवे सेवा सञ्चालनको लागि आवश्यक पूर्वाधार तयार भइसकेको छ। रेल खरिद गरेर ल्याएको लामो समयसम्म रेल सञ्चालनमा आउन नसक्दा आम नागरिकको चासोको विषय बन्दै गएको छ। नेपाली चलचित्र क्षेत्रमा एउटा समय थियो जतिबेला एउटा डिब्बामा बोकेर फिल्म धुलाउन बम्बई जानु पर्थ्यो। खिचेको दृश्यको रिल धोएर ल्याएपछि पर्दामा धमिलो दृश्य हेर्दै लिपसिङ गर्नुपर्थ्यो। अहिलेको जस्तो एउटै सिनका लागि हजारौं पटक रिटेक गर्ने अवसर कलाकारलाई थिएन, अर्थात् एक टेकमै कलाकारले जीवन्त अभिनय गर्नुपर्थ्यो। अहिले प्रविधिले फट्को मारेको छ। हजार पटक रिटेक गर्यो, हजार चोटि खिच्यो, हजार चोटि मेट्यो, आफूलाई चित्त बुझेको सिन राख्यो। तर यो प्रविधिले आम रूपमा कलाकारलाई अल्छी बनाएको छ, मौलिकता मासिएको छ। अनि तिनै मेहनत नगर्ने कलाकारले थेकोको नेपाली चलचित्र उद्योग कुन अवस्थामा होला, सहजै अनुमान गर्न सकिन्छ। एक रिपोर्ट।
नेपाली चलचित्र उद्योगको आरोह अवरोह निकै छोटो छ, तर पनि चानचुन 5 दशक लामो इतिहास गुजारेको नेपाली चलचित्र उद्योगले विभिन्न चरणहरू सफल पार्दै आजको अवस्थामा आइपुगेको छ। यो कलाप्रेमी साधकहरूको अथक मेहनत र लगनशीलताको परिणाम हो। नेपाली भाषामा निर्मित पहिलो चलचित्र 2008 सालमा भारतमा बनेको सत्य हरिश्चन्द्र हो। यो चलचित्रलाई नेपाली भाषामा डबिङ गरेर सार्वजनिक गरिएको थियो। यसबाहेक नेपालमा बनेको पहिलो चलचित्र आमा हो, जुन 2022 सालको असोजमा सार्वजनिक प्रदर्शनीमा आएको थियो। हिरा सिंह खत्रीले जन्माएको शिवशङ्कर मानन्धर र भुवन चन्दकै अभिनय पदचाप पछ्याउँदै अहिले नेपाली सिनेमाले थुप्रै नायक नायिका जन्माइसकेको छ। सन् 1980 पछि नेपाली सिने उद्योगमा धेरै रचनात्मक चलचित्र बने, जो सफल पनि रहे। यही स्वर्णिम युगमा धेरै निर्माण कम्पनी स्थापित भए। सामाजिक परिवेश र घटना प्रेरित चलचित्र बन्ने लहर चल्यो। कुसुमे रुमाल, लाहुरे, कान्छी, वासुदेव, साइनो र कोसेली जस्ता सफल सिनेमाले नेपाली सिने उद्योगमा लामो समय प्राण वायुको काम गरे, जुन युग भुवन केसी र तृप्ति नदाकर जस्ता कलाकारले थेगेका थिए। प्रविधि, परिवेश र पुस्ता विकाससँगै मौलिक चलचित्रको धारबाट विचलित भएको नेपाली सिने उद्योग बिस्तारै द्वन्द्वकालमा पुग्यो। स्वर्णिम जोडीको रूपमा राजेश हमाल र करिश्मा मानन्धरहरूको उदय भयो। राजेश हमालको साहसमा नतमस्तक बन्ने त्यही पुस्ताले स्वदेशी सिनेमा बजार विस्तारमा होस्टेमा हैसे गरे। जतिबेला नेपाली निर्माताहरू हिन्दी चलचित्रको प्रभावमा परिसकेका थिए, नेपाली सिने उद्योगले आफ्नो मौलिकता गुमाउँदै थियो। सिनेमा उद्योगको यो द्वन्द्वपूर्ण कालखण्डमा थुप्रै मौसमी कलाकार जन्मिएर चलचित्र अथवा अभिनय धर्मभन्दा बढी व्यवसाय र व्यापारका रूपमा परिणत भयो। 1990को दशकमा पुग्दा नेपाली सिने उद्योगले मौलिकताको धार छाडिसकेको थियो। आइटम कला अथवा अङ्ग प्रदर्शनको प्रतिस्पर्धा भित्रिसकेको थियो।
90को दशकमा बिस्तारै नेपाली सिनेमा क्षेत्र ओह्रालो लाग्यो। स्वदेशी कला र मौलिकता हराएपछि नेपाली दर्शक घट्न थाले। कैयौं कलाकार पलायन भए। यो युगमा नेपाली सिने उद्योग सरोज खनाल, शिवश्रेष्ठ, करिश्मा मानन्धर, क्रिस्टी मैनाली अथवा गौरी मल्लको पुस्ताले थामिरहेको थियो। झन्डै 2 दशक शिथिल बनेको नेपाली सिने उद्योगमा बिस्तारै सृजनशील पुस्ता हाबी भयो। फरक धारका चलचित्रहरू बन्न थाले। स्थानीय कथावस्तु र वास्तविकतामा आधारित चलचित्र बनाउने कला विकास भयो। बलिदान र सीमा रेखा अथवा सन् 2001मा बनेको चलचित्र दर्पण छाया यही युगको सुरुवात थियो। नयाँ पुस्ताका निर्माताहरूले पुष्टि गरिरहेका छन् कथा कति संवेदनशील हुन्छ, समाजको संवेदनशीलताभित्र कसरी मनोरञ्जनात्मक चलचित्र निर्माण गर्ने। यही रचनात्मक सृजनात्मक पुस्ताले अन्तत नेपाली सिने उद्योगमा कागबेनी, सानो संसार, मेरो एउटा साथी छ, फर्स्ट लभ जस्ता सफल चलचित्र बनायो र नेपाली चलचित्र फेरि प्रस्तुति, अभिनय, कथावस्तु र प्रविधिका हिसाबमा उत्कृष्ट ठहरिन थाले। व्यावसायिक रूपमा सफल अर्थात् ब्लकबस्टर भनिएको लुट, चपली हाइट, नाइ नभन्नु ल, कोहिनुर अहिलेको नेपाली सिने उद्योगका सफलताका नाम हुन्, जसले नेपाली चलचित्र पनि सुदृढ बन्न सक्छन् भन्ने प्रमाणित मात्र गरेको छैन। नेपालमा राम्रो चलचित्र निर्माण गर्दा दर्शकले माया गर्छन् भन्ने पनि पुष्टि गरेको छ। तर पनि यही लयको निरन्तरता नेपाली सिने उद्योगको सफलता पक्कै होइन। बागमती समाचारका लागि गौरव अधिकारी, काठमाडौँ।
अब आर्थिक समाचार। साताको चौथो दिन नेप्से परिसूचक 30.29 अङ्कले घटेको छ। नेपाल स्टक एक्सचेन्ज लिमिटेड नेप्सेले 229 कम्पनीको 49,59,919 किता सेयर किनबेच हुँदा 2 अर्ब 35 करोड 23,17,142 रुपैयाँ बराबरको कारोबार भएको हो। बजार घटेको दिन सबै समूहमा रातामे भएका छन्। सबैभन्दा बढी निर्जीवन बीमा समूह 198.53 अङ्कले घटेको छ। बजार घटेको दिन नेप्सेमा सूचीकृत कम्पनी मध्ये 29वटाको सेयर मूल्य बढेको छ। सबैभन्दा बढी माउन्टेन एनर्जी नेपाल लिमिटेडको सेयर मूल्य 8.0% ले बढेको हो। विशाल बजार कम्पनी लिमिटेडका लगानीकर्ताले सबैभन्दा बढी 5.78%ले घाटा बेहोरेका छन्। नेपाल दूरसञ्चार कम्पनीको उच्च कारोबार भएको छ। उक्त कम्पनीको 10,52,21,579.50 रुपैयाँ बराबरको सेयर किनबेच भएको हो। त्यस्तै टप 5 कारोबार भएका कम्पनीहरूमा NIC Asia bank, Api power company, Arun valley hydro र हिमालयन डिस्टिलरी छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेको निर्देशनपछि क्यासिनो सञ्चालन गरे बापत तिर्नुपर्ने रोयल्टी तिर्ने क्रम बढेको छ। सरकारको खातामा क्यासिनो कम्पनीबाट 87 करोड राजस्व संकलन भएको पर्यटन विभागका होटल तथा क्यासिनो हेर्ने अधिकृत खेमराज जोशीले जानकारी दिनुभयो। मन्त्री आलेले क्यासिनोको रोयल्टी नतिर्नेको लाइसेन्स खारेज हुने चेतावनी दिएसँगै अहिले क्यासिनो सञ्चालकले रोयल्टी तिर्न थालेका पर्यटन विभागले जनाएको छ। पर्यटन विभागका अनुसार हालसम्म कम्तीमा पनि 17वटा कम्पनीले रोयल्टी तिर्नुपर्ने बक्यौता बुझाएका छन् भने सेन्टर मिडिया प्राली मिनी क्यासिनोले 6 करोड 50 लाख रोयल्टी बुझाएसँगै सरकारको खातामा कम्तीमा पनि 87 करोड रकम जम्मा भएको हो। अझै उक्त प्रालीले 2 करोड 70 लाख 50 हजार बुझाउन बाँकी छ। विभागका अनुसार अब सरकारलाई क्यासिनो सञ्चालकले तिर्नुपर्ने बक्यौता रकम जम्मा रकम कम्तीमा 75 करोड रहेको छ। मन्त्रालयकै निर्देशनमा क्यासिनोको रोयल्टी वर्षौंसम्म पनि नतिर्ने काठमाडौँको दरबार मार्गमा रहेको होटल ल्याकेनेतीको लाइसेन्स खारेजी गरिएपछि अहिले अन्य क्यासिनो सञ्चालकले रकम तिर्न सुरु गरेको विभागको दावी छ। अब अन्तर्राष्ट्रिय समाचार। इथियोपियामा खडेरीका कारण लाखौं नागरिक विस्थापित भएका छन्। संयुक्त राष्ट्रसंघले खडेरीका कारण 8,45,000 मानिस विस्थापित हुन पुगेको बताएको छ। खडेरीका कारण खाद्यान्न खोज्ने क्रममा विस्थापित हुन पुगेको राष्ट्रसंघले जनाएको हो। राष्ट्रसंघीय प्रवक्ता स्टाफेन डुजारिकले इथियोपियामा सरकारले यसका लागि काम त गरिरहेको भए पनि नागरिकहरू विस्थापित हुने र त्यहाँबाट खाद्यान्न र आश्रयका लागि अन्यत्र जाने क्रम बढेको बताउनुभयो। उहाँले 15 लाख भन्दा बढी पशु चौपाया पनि मरेको जानकारी गराउनुभयो। संयुक्त राष्ट्रसङ्घीय मानवीय सहायता सम्बन्धी एजेन्सीले काम गरिरहेको तर आवश्यक मात्रामा उनीहरूलाई सहयोग पुर्याउन नसकिएको पनि जनाएको छ। इथियोपियाका अधिकांश क्षेत्रमा खडेरीको प्रभाव परिरहेको भन्दै 40 लाख भन्दा बढी नागरिक प्रभावित भएको पनि बताएको छ। अब खेलकुद समाचार। एएफसी एसियन कप छनौट खेलको तयारीमा रहेको नेपालले आगामी महिना थाइल्याण्डमा हुने दुई मैत्रीपूर्ण खेलका लागि प्रारम्भिक खेलाडीको सूची सार्वजनिक गरेको छ। प्रतियोगिताका लागि बन्द प्रशिक्षणमा 25 खेलाडीलाई बोलाइएको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। टोलीका मुख्य प्रशिक्षक अब्दुल्लाह अलमुतारीले 25 खेलाडीलाई बन्द प्रशिक्षणमा राखेर अब अभ्यास गराउनेछन्। नेपालले आगामी चैत 10 गते थाइल्याण्डको राष्ट्रिय टोलीसँग पहिलो मैत्रीपूर्ण खेल खेल्ने कार्यतालिका रहेको छ। त्यस्तै नेपाली टोलीले चैत 13 गते चोनबुरी एफसीसँग दोस्रो मैत्रीपूर्ण खेल खेल्ने कार्यतालिका रहेको छ। 25 सदस्यीय टोलीमा कप्तान किरण चेम्जोङ सहित 3 गोलरक्षक टिकेन्द्र थापा र दीप कार्कीलाई समेटिएको छ। यसअघि नेपालले माघ 15 र 18 मा अफ्रिकी राष्ट्र मौरिसससँग दुई मैत्रीपूर्ण खेल खेलेको थियो। दुवै खेलमा नेपालले 1-0 को जित निकालेको थियो। अब मौसम सम्बन्धी जानकारी। देशको पहाडी भूभागमा आंशिक बदली तथा अन्य भूभागमा मौसम सामान्यतया सफा रहनेछ। गण्डकी प्रदेशको पहाडी भूभागको केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। देशको पहाडी भूभागमा आंशिक बदली रही अन्य केही भूभागमा सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। समाचारको अन्त्यमा पुनः मुख्य समाचार। 3 दशकको अवधिमा मेलम्चीका नाममा 40 अर्ब सकियो, पानी उपत्यकामा वितरण हुने अझै अनिश्चित। आफूहरू पार्टीभित्रको गुटबन्दी र अन्तर्विरोधमा हराएको माओवादी अध्यक्षको भनाई, पार्टी र नेतृत्व निर्माणमा परम्परागत मान्यताबाट बाहिर आउन नसकेको जिकिर। साताको चौथो दिन नेप्से परिसूचक 30.29 अङ्कले घट्यो, गुमाउनेमा सबैभन्दा बढी निर्जीवन बीमा कम्पनी। इथियोपियामा खडेरीका कारण लाखौं नागरिक विस्थापित, 15 लाख भन्दा बढी पशु चौपाया मरे। र एन्फाद्वारा थाइल्याण्डमा हुने मैत्रीपूर्ण खेलका लागि प्रारम्भिक खेलाडीको सूची सार्वजनिक, बन्द प्रशिक्षणमा 25 खेलाडीलाई बोलाइयो।
राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कार संरक्षणमा समर्पित बागमती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।